सबैलाई जय मसीह र गुड मर्निङ। र आज सन्डे, म चर्च जाँदैछु र धेरै भयो मैले भ्लग नबनाएको, कारण पानी आएको आएकै भएर। र हिजोदेखि, 15 तारिकदेखि चाहिँ मजाले घाम लागिरहेको छ साथी हो, हेर्दै जानुहोस्।
परमेश्वरसँग थियो और वचन परमेश्वर नै थियो। हामी प्रार्थना गर्नेछौँ।
भाँच्नुभयो र भन्नुभयो, "यो तिमीहरूको निम्ति मेरो शरीर हो र यो मेरो सम्झनाको निम्ति गर।" यसुले खाएपछि उहाँले कचौरा लिएर यसो भन्नुभयो, "यो कचौरा मेरो रगतमा भएको नयाँ करार हो। जहिले जहिले तिमीहरू यो पिउँछौ, मेरो सम्झनामा यो अक्सर गर्ने गर। किनकि जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र कचौरा पिउँछौ, उहाँ नआउन्जेल तिमीहरू प्रभुको मृत्युको घोषणा गर्नेछौ। लाइन लाइन बसेर तिनजना।
र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण परमेश्वरको जनलाई जय मसीह। आज चाहिँ जीवितहरूको वचन छ र वचन चाहिँ म भन्न गइरहेको छु। भजन सङ्ग्रहको पुस्तकबाट छ है। भजन सङ्ग्रह 70को 6 पदमा यसरी लेखेको छ, गर्भबाट नै म तपाईँद्वारा सम्हालिएको छु, मेरी आमाको गर्भबाट निकाल्ने तपाईँ नै हुनुहुन्छ। मेरो प्रशंसा सधैँभरि, मेरो प्रशंसा निरन्तर तपाईँको भइरहनेछ। फेरि पनि जय मसीह।
गर्छौ संसारको थोकलाई। तपाईँको केही पनि होइन नरकमा जानलाई। तपाईँको केही पनि होइन।
हामीले प्राप्त गर्न सकेको छैन। तर बाइबलको सत्य कुरो चाहिँ याद गर्नुपर्छ र त्यसै कारण हामी यहाँ याद गर्छौँ। यहाँ हिब्रू 4:12 के लेखेको छ तपाईँहरूमा पढ्नुहोस् त जोडले, कसैले पाउनुभयो भने।
किनकि परमेश्वरको वचन जीवित र प्रबल र कुनै दुईधारे तरवारभन्दा पनि धारिलो औ प्राण र आत्मालाई जोमी जोमी र हड्डीका मासीलाई भाग भाग पारिन्जेलसम्म वारपार छेड्ने र हृदयको भावना र विचारलाई जाँच्न सक्ने हुन्छ।
के पनि पढ्नु।
औ उहाँको दृष्टिमा सृष्टिको कुनै कुरा छिपेको होइन, तर जससँग हामीले व्यवहार गर्नुपर्छ उहाँको नजरको सामने सब कुराहरू स्पष्ट र खुल्ला राखिएका छन्। आमेन।
त यहाँनिर लेखिएको छ वचन त हामी पढ्दैछौँ, त्यसै कारणले यहाँनिर बाइबलको कुरो चाहिँ याद गर्नुहोस्। वचन चाहिँ के हो? क्रियाशील भनेको चाहिँ काम गर्ने, हामी जस्तो के अरे अल्छी होइन। वचनले चाहिँ जब तपाईँले कसैलाई बोल्नुहुन्छ नि, त्यो वचन त आफै त्यो मान्छेको हृदयमा काम गर्नु हुँदो रहेछ होइन। वचन चाहिँ के हो? क्रियाशील भनेको छ, काम गर्ने। क्रियाशील भनेको चाहिँ काम गर्ने, नचली बसिरहने होइन। त्यसै कारण हामी मान्छे जस्तो होइन, हामी मान्छे चाहिँ मौकावादी हुन्छ। त्यसै कारणले मौकामा के गर्छ, यो सबै कुरो याद गर्नुपर्छ हामीले। वचन चाहिँ के हो? जीवित वचन चाहिँ के हो? परमेश्वरको मुखबाट निक्लेको वचनले हामी बाँच्दछ भनेर अघि नै भजन हामीले गायौँ होइन। र बाइबलको सत्यता धार्मिकताको खोजी गर र सबै कुरो तिमीहरूलाई थपिनेछ लेखिएको छ होइन मत्ती सुसमाचारमा। यो सबै कुरो याद गर्नुपर्छ। मत्ती सुसमाचार 8:5 कतिमा लेखेको छ होइन। यहाँ हामी देख्छौँ त्यहाँनिर धेरै कुरो देख्छौँ। पहिला उहाँको राज्यको खोजी गर हुनुहुन्थ्यो, वचन नै परमेश्वरसँग हुनुहुन्थ्यो होइन। वचन नै हामी जान्दैनौँ भने, र अझै पनि यहाँनिर एफिसीमा पनि लेखेको छ होइन, वचन चाहिँ के हो? दुई धारे तलवार भनेको छ। एफिसी 6:17 त्यहाँनिर पाउनुहुन्छ तपाईँले। र वचन चाहिँ के हो? क्रियाशील भनेको छ। प्रभु यीशुलाई पनि दुष्ट शैतानले के परीक्षा गर्दाखेरि के भनेको छ? तैँले चाहिँ परमेश्वरलाई के गर्नु भनेको छ? यहाँनिर परीक्षा गर्नु हुँदैन, तर परमेश्वरको वचनले रोटीले बाँच्दैन, तर छोरा होस् छोरी होस् परमेश्वरले दिनुभएको छ, बराबरै अधिकार दिनुभएको छ। गलातीमा लेखिएको छ त होइन। यहाँ भनेको छ जबसम्म उत्तराधिकार चाहिँ बालक जस्तै हुन्छ, त्यो चाहिँ के हो? कमराभन्दा फरक हुँदैन भनेको छ। हामी यस्तै नै छौँ, कमराभन्दा फरक केही पनि छैन। हामी प्रार्थना गर्नु डराउँछौँ होइन, हामीले सेवा सङ्गति गर्नु डराउँछौँ र कसैलाई सुसमाचार गर्नु डराउँछौँ। तर बाइबलले चाहिँ के भन्दैछ? बोल्नु मात्रै पर्छ, वचन चाहिँ क्रियाशील भनेको छ। वचन आफै काम गर्नुहुन्छ, हामीले भनी मात्रै राख्नुपर्छ र वचनले आफै काम गर्छ। क्रियाशील भनेको चाहिँ के हो? अनि यो सत्य कुरो चाहिँ हामीले जानेको हुँदैनौँ। अनि जबसम्म जान्दैन भने चाहिँ नजानेपछि के छ, जबसम्म त्यो बालक चाहिँ राजाकै छोरा भए तापनि उत्तर अधिकार भए पनि उसले बराबर अधिकार पाए तापनि ऊ कमाराभन्दा फरक हुँदैन, किनभने ऊ बालकै छ नि त। त्यहाँदेखि तपाईँले पढ्दै गयो भने पाउनुहुन्छ त्यहाँनिर गलतीमा होइन, 7सम्म पाउनुहुन्छ त्यहाँ। किनभने परमेश्वर ठुलो हामीले छोराहरू हो भने हामीले बराबरै अधिकार दिएको छ परमेश्वरले। त्यसै कारण दान प्रदानको कुरो मैले तपाईँलाई पहिला पनि पाउनुहुन्छ होइन। कोही कष्ट पाइरहेछ त्यसले के गरोस्, ए के को फास्टिङ बस्छ यहाँ, भोकै भोकै को बस्छ भनेर होइन, आफैले आफैलाई गर्नु पऱ्यो नि त। अब जानिसकेपछि कति महान कुरो, कोही बिमारी छ गएर धर्मगुरुलाई बोलाएर के गरोस्, प्रार्थना गरोस्। तर ए के को धर्मगुरु मै गर्छु भन्छ होइन। एउटा के अरे मण्डलीमा राखेपछि एउटा गुरु नै हुन्छ होइन। तपाईँ एउटा ठुलो हुनुहुन्छ, वृद्ध हुनुहुन्छ, तपाईँ गुरु जत्तिकै हो, तपाईँलाई लेखेर दिनुपर्छ भन्ने कुरो छैन यहाँनिर होइन। नयाँ करारमा त लेखेको छ नि त, अन्त नयाँ करारको सेवकहरू कस्तो हुन्छ, कसैले अराउनु पर्दैन। पहिला पहिला पो अराउँथ्यो त, उसलाई सर्टिफिकेट दिनु पर्थ्यो, उसलाई प्रचारकको ओथराइज दिनु पर्थ्यो। तर नयाँ नियममा त यो भनेको छैन त, ओथराइज कुरा गरेको छैन त। परमेश्वरले त हामीलाई दिनुभएको छ त। कतिमा लेखेको छ? दोस्रो कोरिन्थीमा लेखेको हो। ओथराइजको कुरा गरेको छैन यहाँनिर। तपाईँ भनेन हो कि कसैलाई भने भन्नुहोस् त, त्यो कसले भन्यो तपाईँलाई? अहिले यहाँ धेरैजना जानुहुन्छ, चेङथाबु गएर गरे त अहिले चेङथाबु जा भन्यो भने के हुन्छ, खर्च कति चाहिन्छ? अब सब कुरो यहाँ दिनुपर्छ हामीले होइन। त्यो दिने पनि तयारी छ, तर जाने मान्छे पो छैन, हो कि ल भन्नुहोस् त।
नयाँ करारको सेवकहरूलाई चाहिँ के दिनुपर्छ? कतिमा छ भन्नुहोस् त? दोस्रो कोरिन्थी 3। तपाईँ 3 चाहिँ डल्लै पढ्नुहोस् घरमा गएर, अहिले यहाँनिर समय छैन, होइन?
नयाँ करारका सेवकहरू हुन्, उहाँले हामीलाई योग्यका बनाउनुभयो, लिखित अक्षरमा होइन तर पवित्र आत्मामा, किनभने लिखित अक्षरले त मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ।
यहाँ हेर्नुहोस्, तपाईँले 3 देखि नै पढ्दै गर्नुहोस् हो। सिफारिस पत्रको कुरा गरेको छ यहाँनिर 3मा चाहिँ पावलले। अरे बाफरे, सिफारिस पत्र पढ्दैन भनेको छ यहाँनिर, होइन? यहाँ 3को 1देखि पढ्दै गयो भने तपाईँले पाउनुहुन्छ। यहाँ चाहिँ हाम्रो मण्डलीहरूले, अहिलेको मण्डलीहरूले चाहिँ त्यस्तो चाहिन्छ क्या। ओथराइज यत्रै हाम्रो यहाँ चालिरहेछ, गभर्मेन्टले दिइरहेछ, तिमीले सक्छौ भनेर, तिमीले सबै कुरो गर्नु।
जय मसीह। जय मसीह। जय मसीह। है साथी, सेवा सकेर पनि घर फर्कियो र आजको सेवा कस्तो लाग्यो प्रतिक्रिया जनाइदिनु होला र सबैलाई धन्यवाद।